Good morning from Kalabang Ghareti. ल हेर्नुहोस् यहाँको, यहाँ गाउँमा चाहिँ कस्तो खुल्ला। Good morning from Kalabang Ghareti. हाम्रो गाउँमा चाहिँ यस्तो, गाउँबाट माइत घरको आँगनबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ माथि खाल्से फुर्से खोला माथिको यो कुहिरो लागेको चाहिँ। यता देख्न सक्नुहुन्छ पुम्दी गाउँ, आमा घर पाठशाला, पुम्दी गाउँ। शुक्रराज स्कुल, वडा कार्यालय, पुम्दी 22। ल गाउँमा चाहिँ यस्तो घाम लागिरहेको छ। उठेर पनि मुख धोएर झाडु लाउँदैछिन्। मुख चाहिँ धोएन रे। ल जुरुक्क उठेर बिचरा झाडु लाउँदैछिन्। गाउँमा चाहिँ यस्तो मजाले घाम लागेछ होइन अहिले। हामी चाहिँ गाउँको घरमा आएको हिजो। हाम्रो घरको सुन्तला अझै छ अलिअलि। कुखुराको भाले चिरिप्प है। चिकन झोल।
आज हाम्रो मेरो साई चितवनबाट आउनुभएको। अब मेरो म्याडमहरू अब यहाँ आमाहरू हिजो अस्तिदेखि चाहिँ यहाँ माइती गाउँमा बस्नुभएको, तर मैले आज टक्क गाडीमा हालेर पुसालाई यहीँ ल्याएँ।
मेरो ससुरालीमा पुसालो लिएर आएँ।
आगो ताप्ने हो, मेरो ससुराली पुसालाई लिएर आएँ होइन।
अनि गाउँको नाम पनि भनिदिनुहोस् न।
यो गाउँ पोखरा महानगरपालिका 22, पुम्दी बुम्दी, साबिक पुम्दी बुम्दी, वडा नम्बर 6, अहिले पोखरा महानगर 22,
भाइ
कालाबाङ घरेडी।
सासु आमा कालाबाङ गरेडी, सासु आमा दिदी सासूहरू बहिनी
कालोबाङ घरेडी। गरी भएको अहिले त है।
यता हुनुहुन्छ है सासु आमाहरू, यता हुनुहुन्छ है,
कान्छा जेठान
साला।
यता हुनुहुन्छ।
नानी आमा, नानी आमा, तल घरभन्दा यही घर आनन्द छ है। नजाने नजाने नजाने,
अब यो नजाने
पर्सि जाने।
होइन,
हाम्रो दिदीहरू नै आउनुभएको छ,
एक दिन त भित्र थपायो फेरि।
आमाहरू, भाबीजी उता,
बुहारी उता
बुहारीजी उता, हाम्रो उता पारी पछाडि देखिने चाहिँ हाम्रो पुम्दी पुम्दी भुन्दी पुम्दी गाउँ।
अब हेरेर देख्ने
मेरो घरबाट पनि खल्लामै देख्छ।
गर्मी भयो मलाई त।
माथि आएर झर्न मन लाग्दैन, म त त्यताबाटै आउन मन लाग्छ। के
दिउँसो त हुन्छ नि, बेलुका क्या राति बिहान
मैले त बेलुका बेलुका
मकै छ र मकै
एक्लै
अनि बुवा आउने त नि, एक्लै त हो नि।
भन्ने गर्ने मर्जी गर्छ त्यहाँ।
15-16 वर्ष त हामी युके गएर 10 वर्ष पुरो बसेर आयो है।
अनि त्योभन्दा पहिल्यै हो नि
अनि म वहाँ 1.5 वर्षमा फेरि गयो है। गर्दाखेरि 12 वर्ष 12 वर्ष भयो।
13, 14, 15, 15, 16 वर्ष भयो,
अहिले म फेरि मै गएर फेरि पछि 2 वर्ष भयो, 13, 14, 14-15 वर्षै भयो।
16 वर्ष त भइसक्यो।
कति राम्रो है, कति मजा गरेर।
बल्ल सफा आयो नि त मेरो उसमा।
उ त्यो उताको त्यो
हर्कमान भोलि कोदो पिन्ने है बाबु। Good morning. ल आज पनि म मेरो माइत घरको आँगनबाट।
ए अझै यो मुख त बासेर त बासेको बासेको बासेछ।
ल चाय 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 मर्निङ टाइममा है अब चिया पिउने हामी। कान्छा दाइले चिया बनाउँदै।
म है दिदी सबसे लकी, ठ्याक्क आमाजुले झाडु लाहा, फुफाजुले चिया पकाहा, म उठेछु खानुलाई।
सब लक्की हो नि। तिमीले फेरि हिजो भयो। हेलो पप्पी। यस्तो घाम लागेछ त्यो खाल्से माथितिर,
माथि डाँडाबाट देखिन्छ
म त जाने बेला नै भए त बस्ने थियो नि।
पोखरामा पनि पुरा मानुङकोट जस्तै भएछ यहाँ पनि।
मजाले खुवायौँ र फेरि खुवायौँ।
हो त नि, कति स्वाद।
अनि उयो बस्यो भने जाडो हुने, यहाँ बस्यो भने अनि म त भित्रै बरु ब्ल्याङ्केट
अनि त्यो तल त पुरा आँधेरो छ नि त होइन, शीत लागे जस्तो भयो होला नि त्यो तल गाउँको के त्यो।
ओइ फुसेर खलाउनु जानु हो थियो।
घामै लाग्छ नि त्यता त।
गाउँघरमा यति रमाइलो छ।
सोबिन गुरुङको रुखमा कति धेरै झऱ्यो त सुन्तला, कति टिप्यौ? छन त छ के अरे रुखमा है, तर नझर्दो रहेछ है। हाम्रो रुखको सुन्तला भाइ रुखमा चढेर झार्दै, सुन्तलाको रुख तल बुहारी भुइँमा फेरि सुन्तला टिप्दै। काँडा हुन्छ हौ सुन्तला रुखमा त, सानो सानो छ, ठुल्ठुलो त अलि पहिले खाइसक्यो। म तल जाँदैछु। माउरी आएछ हौ, माउरी आएर चाहिँ भाउजू कस्तो राम्रो है।
ए मैले नि यो उस लिएर आएको कि एउटा यहाँ बोलेर किन्नु, कति राम्रो देखेछ। पानी आइदियो भए आज कति राम्रो हुन्थ्यो।
हाम्रो साइली भाउजूको तोरी बारीमा अस्ति नै हामी यही बारीमा कोदो थियो होइन, कोदोमा टिकटक बनाएको थियो है।
कोदो कोदो टिकटक बनाएको, कोदो मरेर
आज फेरि यति राम्रो भएर रहेछ यो बारीमा तोरी।
म पनि हेर्न आएको थिएन क्या, अनि अहिले एकछिन हे भनेर म है।
ए धनी चाहिँ ए भाउजू नै हो।
नमस्ते, यो चाहिँ मेरो तोरी हजुर गाइजो।
यो तोरी चाहिँ भाबीजीको है।
म त यस्तो पुग्छु छ फेरि। राम्रो त
यो माउरीले तोरी रस चुस्न आएको के है,
कति राम्रो भएर है, कति राम्रो भएको तोरी।
कस्तो राम्रो देखेछ है, बेसी राम्रो भएछ। कति पाथी हुन्छ अब यो तोरी या। ल साइली भाउजू,
हेर्नै नपाउने नि, कहिले कता कहिले कता भएर ऊ त्यहाँको तोरी उखालेर खाने भनेको त्यत्तिकै हरायो त नि। अहिले
ल यहाँ कफी हेर्नु त कस्तो राम्रो फलेको, कति बाक्लो। अहिले खुसीमान काकीको घरमा आएको, घर पनि नयाँ।
ल यहाँ त ढिकी पनि छ हजुर, ढिकी कुट्नु मन लाग्यो भने आउनु गाइज हो।
ए ढिकी पनि रहेछन्।
खतरा
अब यो ढिकी पनि बिस्तारै बिस्तारै हराउँछ।
अब धान कुट्ने
ल साइली भाउजूले ढिकी नि उद्घाटन गर्नुभयो है।
खतरा
ल दाँत झर्ला नि फेरि नयाँ ढिकीको।
हो।
जातो ढिकी सबै
ल आज म चाहिँ ढिकी कुट्ने अवस्था, डोरी पनि रहेछ
कागेको घर अझै बनाउँदै रहेछ।
हुन्छ यो।
कस्तो मजाले फल्दो रहेछ कफी त। लिबा मुना वा बेलुकी के बताउनु, आमा तितो हुन्छ होला भनेको त,
बेल्ले के बा अलि मजासँग हेर्न कति फलेको है, होइन गुलियो हुन्छ।
बाजारमा नखाँदो रहेछ यो।
ए यो हाँगामा त हेर्न पोकै
त्यही त, यो बारीमा नि पुरा तोरी रोपेको रहेछ है।
नयाँ आयो मिठो त्यो कृषिको त त्यो मायाफुलको त झन् बेसरी मल हालेको त।
मायाले त के त एउटा कुनै ठाउँमा झुप्पा, कुनै ठाउँमा सुकेको।
हो त नि, कम्ती मल हाल्छ यसमा।
कुचा हेर्नु, कुचा कस्तो राम्रो है।
बिउहरू राम्रो देख्छ क्या। बिउ
यो कुचा कसको नि?
त्यो खुसीमान बाजेहरूको हो।
यो चाहिँ पनि काकीहरूको रहेछ होइन। तोरी पनि एकदम राम्रो भएर चाहिँ यो लाइनको है।
त्यो अहिले चिसो भेट्ने ठाउँमा त त्यति मजाको छ नि, उस चिसोले भेटाउने ठाउँमा क्या।
त्यही त, गाउँको घरमा यसरी हामी बुहारीले यस्तो दाउरामा यसरी आगोमा पकाउँछ र मिठो हुँदो रहेछ है। ओहो कता हो र,
ए आमा टमाटर काट्नु भाइ।
हामीलाई त बुहारी राम्रो होइन क्या, हामीलाई त मासु मिठो हुनु पर्यो।
ए बुहारी पनि राम्रो हुनु पऱ्यो भयो।
बुहारी त्यसै राम्रो छिन्, अनि झन् मासु त मिठो भएपछि हामीलाई होइन त्यसै खुसी। खानेकुरो नमिठो भए पो हामी ऊ हुने हो, खुसी हुँदैनौँ हामी त।
बुहारी नि नराम्रो, पकाउने नि नमिठो रे।
मेन यो बुहारी त्यसै राम्री, अनि बुहारीले पकाएको त्यसै मिठो।
नमिठो भएन, खाने बेला मिठो भयो भने
अनि यहाँ यो यस्तो दाउरामा, दाउरा चुलोमा पकाउँदाखेरि अनि कति मिठो हुन्छ होइन।
ट्याक्क है। अनि
हामी त ओहो कति वेट बढेछौँ, कति वेट बढेछौँ।
धुवा भयो क्या बरु।
धुवाँ भइहाल्छ नि त।
त्यसै मिठो हुन्छ नि त नि दाउरामा पकाएको।
फ्यान
ए ब्युटिफुल।
कुटेको रुमल।
कान्छी फेरि अर्को
आमामा, त्यो त फेरि के हो त्यस्तो डल्लो जाडो भयो बिचरा त्यसलाई।
त्यसले कुइ कुइ गरेको बिचरा आमा खोजेको क्या त्यसले। आज त फर्स्ट छुटेको नि त यो।
रमाइलो हुने है गाउँमा। आज चाहिँ भिसा भ्यायो है हाम्रो।
आमालाई त
पारि हाम्रो गाडी आउँदैछ। अब कति दिन बस्यो हामी गाउँमा?
नरहेछ त्यो त आज स्कुलमा पढाउँथ्यो र
4 दिन बस्यो क्या है? 3 दिन 4 दिनको बसाइपछि
18 गते आएको थियो
3 रात बस्यो।
अब आज चाहिँ घरतिर जाँदैछौँ हामी। गाउँको यो रमाइलो त छोडेर जान मन थिएन, तर के गर्नु, आफ्नो घरतिर पनि जानु पर्यो होइन बुहारी?
पोखरातिर। हेर्न, पोखरामा ढुम्सी लाग्छ भोलि बिहान
मलाई त्यो पोखरामा जानै मन छैन, के गर्नु, यही आगो सम्झेछु, यहीँकै घाम सम्झेछु,
6 बजी। तर हामी जान्छौँ।
7 बजे खाना है।
तर हामी जानुपर्छ है।
यहीँकै रमाइलो पल सम्झेछु। अब के गर्नु है, जानै पर्यो।
के गर्ने, यहीँ बस्न मन लागेको
हाम्रो आमालाई झन् बिचरा युके जानै मन लागेन रे, हामीलाई त पोखरा।
थियो, जानु मनै लागेको छैन, के गर्ने।
के गर्नु, अब अर्को साल आउनुहोस् आमा, अनि यसरी नै गाउँको घरमा बसौँला आमा।
सधैँ गर्ने मान्छे झन् त्यो ल्होसारको दिनमा गर्छ कि भनेको त्यो लाइभ हेरेपछि
साथी पायो भने यो बेलामा हामीले साथी पायो।
यस्तो रमाइलो, यस्तो रमाइलो, सबभन्दा यहाँ चाहिँ चिसो छैन, मजाले घाम तापेर दिउँसो बस्न पाइने।
गर्थ्यो क्या, फोन गर्थ्यो, गरेको छैन।
अब कान्छा दाइ र बुहारीले खाना बनाएर दिने, अनि भाँडासाँडा धुन नपर्ने,
गर्मी भने नानी हो चालु हुन्छ।
फेरि भोलि पानी आयो भने फेरि
मजाले घाम तापेर मिठो मिठो खाएर बस्न पाउँदा यति
धुम कराउँछ कि फेरि हो त्यो नसर्ने
हो पनि डेन्जर
खुसी हुँदो रहेछ।
है।
मलाई चाहिँ पोखरातिर फर्किन मन लागेन,
तातो लाग्छ यो
कति पानी झ।
तर केही छैन, अलि दिनपछि फेरि आएर बसौँला।
लाएर बत्ती हामीलाई फेरि सबैलाई झ्याप। अहिले यो कुलमान आएपछि त बत्ती।